सन् 2014 सालमा नेपालमा 18औं सार्क शिखर सम्मेलन आयोजना भएको थियो र त्यही बेला काठमाडौँलाई दुलही झैँ सिँगारिएको थियो र रानीपोखरीमा त्यति बेला निकै नै सजावट गरिएको थियो। रानीपोखरीमा करोडौं खर्च गरेर म्युजिकल फाउन्टेन राखिएको थियो, तर एक हप्ता मात्रै राखिएको ती फाउन्टेन अहिले बेवारिसे अवस्थामा लथालिङ्ग अवस्थामा रहेको छ। र हामी दृश्यमा देख्न सक्छौँ यो 18औं सार्क शिखर सम्मेलनको बेलामा प्रयोग गरिएको यो म्युजिकल फाउन्टेन एक हप्ता पनि यो फाउन्टेन प्रयोगमा आएन। सार्क शिखर सम्मेलन सकेको पनि 5 वर्ष बितिसकेको छ, तर अहिले यो म्युजिकल फाउन्टेन अहिले यत्तिकै थन्किएको छ र यो कबाडीमा कौरीको भाउमा बिक्ने यो निश्चित भइसकेको छ, किनभने यो फाउन्टेनमा खिया लागिसकेको छ, बीज लागिसकेको छ। यसर्थ पनि यो फाउन्टेन अब पुनः प्रयोगमा ल्याउन सकिने अवस्थामा छैन र यो रानीपोखरी परिसरमा वर्षौंदेखि थन्काएको यो म्युजिकल फाउन्टेन लथालिङ्ग अवस्थामा यो यतिकै छोडिएको छ।
यो यदि राम्ररी राखियो भने के छ भन्दाखेरि आउने दिनमा त फेरि अर्को सामान त देखाउन पाइएन। यहाँ त के ट्रेन्ड छ भने अहिले हाम्रो यो मार्केट चलेको, हाम्रो अहिले निकायहरू चलेको ट्रेन्ड के देखिन्छ भने जहाँ पनि यो 10% र यो कमिसन साह्रै एकदमै व्याप्त भएको खालको स्थिति हो। र यो आज तपाईँले संरक्षण गरेर राख्नुभयो भने तपाईँले पाउने के, अर्कोपल्ट त यो देखाउन पाइएन, सो अर्कोपल्ट त यो बिल हाल्न पाइएन। त्यही कारणले गर्दा के हो भने हाम्रा धेरै सम्पत्ति जुन कुरा संरक्षित हुन सक्थ्यो, जुन कुरा बस्न सक्थ्यो, त्यसलाई पनि जानी जानी बुझी बुझिकनै मासिने खालको प्रवृत्तिले हामी ग्रसित छौँ।
वर्षौंदेखि यसरी नै भद्रगोल अवस्थामा डम्पिङ साइडमा फालिए जस्तो गरेर यहाँ फालिएको छ र यो म्युजिकल फाउन्टेन अहिले कामै नलाग्ने अवस्थामा पुगिसकेको छ। यहाँ खिया लागेको छ भने यहाँ सामानहरू टुटफुट भइसकेको छ। हामी दृश्यमा देख्न सक्छौँ यो सामानहरू, यो म्युजिकल फाउन्टेनको सामानहरू कामै नलाग्ने अवस्थामा पुगेको छ। नेपाली जनताले रगत पसिना बगाएर तिरेको करको दुरुपयोग कसरी हुन्छ भन्ने यो एउटा उदाहरण मात्रै हो। क्यामेरामा राजेश रजकका साथ किशोर चौधरी, काठमाडौँ।